घरको कथा यसरी सुरु हुन्छ।
छोरी, स्कुल जान ढिलो भइसक्यो, खाना खान आऊ।
यिनी हुन् कलावती, फुलकुमारीकी आमा।
हस् मामु, आउँदैछु।
यिनी हुन् फुलकुमारी, जो नामको साथसाथै पढाइमा पनि एकदमै अब्बल थिइन्।
छोरी, स्कुलको गाडी आइसक्यो, ढिलो भइसक्यो, छिटो आऊ।
हस् मामु।
राम्रोसँग जाऊ है छोरी।
Bye mummy.
Bye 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 bye. Kalavati,
यिनी हुन् धनलाल, फुलकुमारीकी बुबा।
छोरी स्कुल गई? ल ल, म पनि ल।
Morning class.
यिनी हुन् गणितको शिक्षिका।
हरेक परीक्षाको नतिजा पक्कै पनि हुन्छ होला र त्यसै गरी यसै प्रथम त्रैमासिक परीक्षामा प्रथम हुन सफल हुनुभएको छ फुलकुमारी। फुलकुमारी, धेरै धेरै बधाई छ। यहाँ पनि यस्तै गरी गर्नुहोला भन्ने मेरो धेरै ठुलो आशा छ। Thank you class. Mummy, म फर्स्ट आएछु नि मैले।
बधाई छ। अब अन्तिममा पनि यस्तै राम्रै गरेर जानु अनि एसईईमा फोर जिपी ल्याउनु ल छोरी, ल जाऊ।
अनि मम्मी, हजुरले म फर्स्ट भएपछि मलाई फोन किनिदिन्छु भन्नुभएको थियो त, मलाई फोन चाहियो।
हेर, म बाबा बुवासँग कुरा गरेर भन्छु, जाऊ जाऊ, राम्रो जाऊ।
कस्तो बुवा हो क्या फेरि।
छोरी, हेर, मैले तिमीलाई मोबाइल ल्याइदिएको छु।
Wow, thank you mummy.
धेरै खुसी हुने होइन, पढ्नुमा पनि ध्यान गर, मोबाइल मात्रै चलाउने होइन। ल बस बस, पढ, पढेर बस, मोबाइल अहिले नचलाउ।
ह्या, त्यो रामे र सामेले पढ्दैन, जति गरे पनि फर्स्ट आउने म यो क्यारे पढ्दिनँ, भरे फोन किन्छु। अब एउटा टिकटक बनाउँछु। बेलरी बेलरी पानी लगाउँछु, टी सर्ट लगाउँछु, फुल्छु, ए लगाउन, ए ए ए।
दिन र रात बितेसँगै फुलकुमारीलाई मोबाइलको लत बसेपछि।
छोरी, खाना खान आऊ, स्कुल जान ढिलो भइसक्यो।
ला, अब स्कुल जानुपर्छ, के बहाना बनाउनु होला। मम्मी, मलाई आज सन्चो छैन, स्कुल जाँदिनँ हस्।
भन। ल ल, हुन्छ, आराम गर। कहिले भन्ने मान्छे आज कहाँबाट स्कुल जाने भन्ने, के भएको रहेछ मेरो छोरीलाई? खोइ जाने। छोरी, के भयो छोरी?
अर्को दिन।
Good morning class.
Morning.
अब तपाईँहरूलाई थाहा नै छ होला है, यो दोस्रो त्रैमासिक इक्जामको रिजल्ट पनि आइसकेको छ र आज म त्यही भन्न गइरहेको छु। र यो चोटिमा प्रथम हुन सफल हुनुभएको छ श्यामे। धेरै धेरै बधाई छ श्यामेलाई। अब एसईईमा पनि 4 जीपीए ल्याउनु पर्छ, हुन्छ? यस्तै गरी प्रगति जानु, प्रगति गर्नु। फुलकुमारी, उठ उठ भनेको सुन्दैन नि? ध्यान त तेरो, हँ? के रिजल्ट हो यो? प्रथम विद्यार्थीको लेभल यही हो? 7 पैसा फेल भइस् त, के गरेको यो? यो रिजल्ट हेर्दा यो के हो? यो के हो?
के भन? भोलि आमालाई फोन गरेर बोलाउँछु। Sit down. ओए, यहाँ त। यहाँ त। स्कुलबाट फोन आएको थियो रे, चार्जरबाट विषयमा फेल भएछस् त। मोबाइलको लत लाग्दैछ त तँलाई? कि बोयफ्रेन्ड बनाएको छिस् तैँले भन त? किन फेल भइस् भन त?
सधैँ त फर्स्ट हुन्थेँ त, यसरी त फेल भएँ।
मुखमुखी लाग्ने काम नगर, मुखमुखी लाग्ने काम नगर है।
सधैँ त फर्स्ट हुन्थेँ, यसरी त फेल हुन्थेँ।
मुखमुखी लाग्न जा आफ्नो घर जा।
पढ्दिनँ म। घरकाले माया गर्छु, न त स्कुलकाले माया गर्छु। अब बरु पढ्दिनँ केही पनि। बरु मऱ्यो भने केही पनि हुँदैन, पढ्नु पनि पर्दैन, केही गर्नु पनि पर्दैन। अब म मर्छु। मरेपछि सबै केही पढ्नु पनि पर्दैन, कसैले गाली पनि गर्दैन। अब म मर्छु।
पनि आफ्नो छोरीको माया लागिहाल्छ। ओइ सुन्नुहोस् त, आउनुहोस् त।
के भयो, के भयो, के भयो, के गरेको मर्छु, मर्छु।
किन के गरेको? किन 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 छोरा त के भयो तँलाई?
म कसैले माया गर्दैन, म कसैले माया गर्दैन, म मर्छु।
के भयो र? माया गर्नु आएको त यति सानो कुरामा टेन्सन लिन्छ तैँले? पढ, सुन्छ सुन्छ। ल टेन्सन ल, टेन्सन नल त।
केही दिनपछि।
Good morning class. ओ Phulkumari, ए ध्यान कहाँ आउँछ कि आज त यति भन्दा? Sit down. आज म चौकीमा लेखाउन गइरहेको, सबै ध्यान दिएर हेर्ने। के भयो? हेलो, हेलो, हजुर, छिटो छिटो।
हजुर, तपाईँ दुईजना बाहिर जानु, तपाईँको छोरीले चाहिँ अब हजुर, यहाँ आउनु त। तपाईँको छोरीले चाहिँ ठुलो भूत प्रेत लागेको रहेछ। म तपाईँको छोरीको लागि चाहिँ बुद्धि दिन्छु। अनि यो तपाईँको छोरीले चाहिँ दिनु दाहिने हातमा लगाइदिनु होला। तपाईँको छोरीलाई 3-4 दिनमा ठिक भइहाल्छ।
पैसा त छैन त। कस्तो लभ गरेको क्या आफ्नो छोरीको लागि यति गर्न सक्नुहुन्न? पैसा दिनु।
धन्यवाद।
केही दिनपछि फुलकुमारीको स्वास्थ्यमा केही सुधार नआएपछि।
छोरी, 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 छोरी।
मैले तिमीलाई भनेको होइन, डाक्टरकोमा लैजा।
गरिने गरिन्थ्यो, मतलब कि अन्धविश्वास त्यही हुनुहुन्छ। यो त 12 वर्ष कुकुरको पुच्छरलाई ढुङ्गामा राखे पनि बाङ्गोको बाङ्गै भने जस्तो भएन। अर्को अर्थमा भन्नुपर्दा म कुरा गर्छु आग्राको, ज्वाइँ कुरा गर्छन् गाग्राको नै भयो।
अब यसले के गर्नु पर्ला?
अब पहिलो कुरो त यो भनेको के हो? यो भनेको मानसिक समस्या हो। मानसिक समस्या भनेको के हो त? मनका भावना, विचार, सोचले गर्दा यदि मानिसलाई समाजमा बस्न, समाजमा अन्तर्क्रिया गर्न, समाजमा कुनै सम्बन्ध गाँस्न अप्ठ्यारो भएको छ भने त्यसलाई नै सामाजिक मतलब मानसिक समस्या भन्न सकिन्छ। र अहिलेको यो हाल विश्वमा चाहिँ 13% भन्दा धेरै मानिसहरूलाई चाहिँ यस्तो मानसिक समस्याहरू देखिने गर्छ। यो चाहिँ नेपालको हिसाबले हेर्ने हो भने नेपालमा पुरुषलाई भन्दा नि महिलाहरूलाई चाहिँ यो धेरै देखिने गर्छ।
खाना लागेछौँ, स्वास्थ्य पढाएकै छौँ, यति राम्रो सुविधा दिँदा पनि यस्तो काम नै हो।
पहिलो कुरो त हजुरले उमेरको कुरा गर्न खोज्नुभयो है। यसमा रोगले कहिले पनि उमेरलाई हेर्दैन, को सानो को ठुलो उमेरलाई कहिले हेर्दैन रोगले। र अर्को कुरा अनि यिनलाई यस्तो भयो र नेपालमा हेर्ने हो भने 40% भन्दा धेरै मानिसहरू छन् जसको उमेर 18 वर्षभन्दा कम छ, जसले यस्तो स्थितिबाट भोग्नु परिरहेको छ।
यसको लक्षणहरू के के हो त?
अब लक्षण मतलब सिम्टम्स भन्न खोज्नुभयो। सिम्टम्स सिम्पली जान पर्दा चाहिँ सिम्टम्स भनेको के हो? कुनै घटना जसले चाहिँ उसको मनमा केही चोट पुर्यायो, गहिरो चोट पुर्यायो, त्यहाँ देखिने सिम्टम्स नै पछि यसको सिम्टम्सहरू बन्न जान्छ। र मानसिक समस्याहरू पनि धेरै किसिमको हुन्छ, यसमा धेरै रोगहरू हुन्छ। जस्तै कि अहिलेको प्रख्यात रोगहरू भनेको चाहिँ एन्जाइटी, अनि त्यसपछि यो डिप्रेसन भयो, स्ट्रेस भयो के। अब तीमध्ये यिनलाई पनि त्यही लाग्न सक्छ। र यो कुनै हुन्छ नि सामाजिक घटना, जस्तै कि कहिले बेस्ट इक्जाम्पलको लागि कसैको मृत्यु लिउँ, मृत्युबाट हामीलाई के हुन्छ, त्यति बेला हामीलाई खान मन लाग्दैन, रुन मन लाग्छ, कराउन मन लाग्छ, आफूलाई पनि आत्महत्या गर्न मन लाग्छ, जब हामीलाई आफूले माया गर्ने मान्छेले छोडेर जान्छ, हो कि नै? त्यस्तै सिम्टम्सहरू 2 हप्ताभन्दा धेरैसम्म भइराख्यो, त्यसमा केही कमी नै आएन, त्यही भयो भने चाहिँ यो डिप्रेसनको, एन्जाइटीको सिम्टम्सहरू बन्दै जान्छ। अब समस्या छ भने उपाय त पक्कै पनि हुन्छ। त्यसै गरी अब हजुरले चाहिँ आफ्नो छोरीलाई पहिलाको स्टेजमा ल्याउनुको लागि के गर्न सक्नुहुन्छ भन्दाखेरि धेरै हजुरको छोरीसँग धेरै समयहरू बिताउनुहोस्। समयहरू बिताउँदा के हुन्छ भने उसले आफ्नो मनमा लागेको कुराहरू हजुरलाई भन्न सक्छ। र आफ्नो छोराछोरीलाई हामीले बच्चा बच्चीको हिसाबले हेर्ने होइन, छोराछोरीको हिसाबले हेर्ने होइन, हामीले उनीहरूलाई त आफ्नो साथी बनाउनु। साथी बनाएपछि के हुन्छ त, उसले पनि सहज फिल गर्छ के। अब हजुरलाई कुनै प्रब्लम सेयर गर्न छ भने पनि उसले निर्धक्क भएर गर्न सक्छ। यस्तै यस्तै हुन्छ, आदि इत्यादि हुन्छ।
यसको मेडिसिन।
म चाहिँ हजुरको लागि अहिले त्यसको लागि औषधि हालिदिन्छु। यदि पछि पनि कुनै सुधार नभए चाहिँ फेरि आउन सक्नुहुन्छ, फेरि पनि आउँदै गर्नु होला। केही महिनापछि फुलकुमारीको स्वास्थ्यमा सुधार आएपछि।
छोरी,
हजुर मम्मी,
के गर्न लाग्छ छोरी?
पढ्दैछु मामु।
सन्चो भयो तिमीलाई?
सन्चो हुँदैछ। यो 21औं शताब्दीमा पनि हामीले अन्धविश्वासमा विश्वास गर्यौँ भने हामीले आफ्नै खुट्टामा बन्चरो ताकेको जस्तो हुन्छ।
शिक्षक शिक्षिकाले कहिले पनि आफ्नो विद्यार्थीहरूको भलो चाहँदैनन्। एकचोटि हारे भन्दैमा नराम्रो कदम चाल्नु हुँदैन। निरन्तर प्रयासले नै मानिसलाई अब्बल बनाउँछ।
हाम्रो जीवनमा शारीरिकका साथसाथै मानसिक समस्याले पनि धेरै फरक पार्न सक्छ। शारीरिकका साथसाथै हामीले मानसिक स्वास्थ्यको पनि ख्याल राख्नुपर्छ। र पहिलो कुरो, स्वास्थ्यहरूमा उमेर हेरिँदैन, रोगले पनि उमेर हेर्दैन, कुन उमेरको छ कसरी छ भनेर कहिले पनि हेर्दैन। र रोगको मुख्य उत्पत्ति हुने भनेकै मानिसबाट हो। त्यसैले